आसन ग्रहण केही व्यक्तित्वहरूलाई, विशेष गरेर प्रवास सभा मलेसिया र लामो समय अगाडिदेखि चाहिँ सङ्गठनलाई आर्थिक, नैतिक, भौतिक विभिन्न सहयोग गर्दै आउनुभएका हाम्रा संयोजक तथा संरक्षण र प्रशिक्षण जीबी गुरुङज्यूलाई म यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन अब हामी कार्यक्रमको निकै लामो समयदेखि नै सङ्गठनलाई अतुलनीय योगदान पुर्याइराख्नुभएका, आर्थिक, भौतिक, नैतिक क्षेत्रबाट साथ सहयोग गरिराख्नुभएका हाम्रो भीमकुमार राईज्यूलाई पनि चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सङ्गठनप्रति दत्तचित्त भएर लाग्नुभएको, सङ्गठनलाई माया गर्ने, जुन एकदमै निडर, निर्भीक व्यक्तित्व हुनुहुन्छ हाम्रो कोश पुलामी सरलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरिकन विविध क्षेत्रबाट लामो समय अगाडिबाट सङ्गठनलाई चाहिँ साथ, सहयोग, सपोर्ट र समर्थन गर्दै अगाडि आइराख्नुभएका हाम्रो सन्तोष ठान्टी मङ्गोलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो सन्तोष ठान्टी मङ्गोललाई अनुरोध गर्न चाहन्छु।
हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फर्स्ट अफ अल, आजको यस 30औँ मूलबासी दिवसको सभा अध्यक्ष, 30औँ होइन, 30औँ मूलबासी दिवसको सभा अध्यक्ष, साथै संस्थापक अध्यक्ष हाम्रो जेबी गुरुङ बुबु लगायत जति पनि उपस्थित हुनुभएका अग्रज बुद्धिजीवी, साथै सम्पूर्ण मङ्गोल योद्धा साथीहरूलाई म सन्तोष ठान्टी थाङ्मीको तर्फबाट मेरो हृदयदेखि नै मङ्गोल मायाले भरिएको जुधारु गर्वशाली मङ्गोल सेलुट, जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा आज चाहिँ हामी प्रवासमा अनौपचारिक ढङ्गबाट चाहिँ 30औँ मूलबासी दिवस मनाइराखेका छौँ। किनभने मूलबासी दिवस चाहिँ आजभन्दा 2 दिन अगाडि थियो। किनभने हामी प्रवासमा भएको कारणले गर्दाखेरि आफ्नो काम ड्युटीलाई हेरेर आज शनिबार, सन्डेको दिन चाहिँ हामीले मौका पारेर चाहिँ यो कार्यक्रमलाई सफल पार्न गइरहेका छौँ। र जति पनि आज यहाँ उपस्थित हुनुभयो नयाँ पुरानो साथीहरू सबैजनालाई फेरि पनि मेरो हृदयदेखि जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु। किनभने हामी देश नेपालमा छौँ, तर हामी नेपालमा त छौँ, हामी को हौँ को हौँ, हामी मान्छे हौँ कि पशु हौँ कि केही पनि थाहा छैन। त्यस्तै गरी हामीलाई चाहिँ मान्छे जस्तो बनाउनु अथवा चाहिँ हामीलाई चाहिँ विभिन्न विकेन्द्रित भएका हामी समुदायहरूलाई चाहिँ केन्द्रीकृत बनाउनको लागि चाहिँ एउटै भिजन, एउटै मिसन, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले जुन देखाउनु भएको निर्देशन छ, जुन एउटा सिद्धान्त भिजन छ, त्यो चाहिँ MNODGG जस्तै, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको जुन भिजन सिद्धान्त छ, त्यसले चाहिँ मार्ग प्रशस्त गरेको छ। यो भिजनमा, यो मिसनमा चाहिँ हामी देश नेपालभरिको विकेन्द्रित भएका समुदायहरू चाहिँ, हामी अहिन्दु मूलवासीहरू चाहिँ एक ठाउँमा एकीकृत अथवा चाहिँ केन्द्रीकृत भएर चाहिँ हामीले हाम्रो अस्तित्व, पहिचान, सभ्यता नेपालमा चाहिँ साँच्चै मान्छे जस्तो भएर बाँच्नको लागि चाहिँ हामीलाई यो एउटा आधार दिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नयाँ पुरानो साथीहरू जति पनि हामी पुरानो छौँ, नयाँ साथीहरूले, पुरानो साथीहरूले आफूले बुझेको कुराहरू हामीले हाम्रो आफ्नो छर छिमेकी नाता गोता होइन, हाम्रो आफ्नो इष्टमित्र कुलकुटुम्ब सबैलाई हाम्रो मङ्गोलको अस्तित्व के रहेछ त, हामी को रहेछौँ त भन्ने कुरा चाहिँ हामीले प्रष्टसँग हामीले प्रशिक्षण, हामीले आफूले जानेको कुरा चाहिँ तपाईँको उहाँहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, हामीले भन्नु पर्यो हामीले के कुरा जानेको छौँ होइन, मङ्गोलको विषयमा हामीले के कुरा चाहिँ सिकेको छौँ, त्यो कुराहरू चाहिँ हामीले हाम्रो आफन्त इष्टमित्रहरूलाई हामीले भन्दै जानु पर्यो र हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा चाहिँ एकबद्ध भएर हामी अगाडि बढ्दै जानुपर्छ। जसरी हामीलाई नेपालमा चाहिँ यी विभिन्न जातिको नाममा, विभिन्न चाहिँ तपाईँको चाहिँ धर्मको नाममा हामीलाई छुट्याएको छ है। मैले अघि पनि भने, यो छुट्याएकोहरूलाई एक ठाउँमा पार्नको लागि चाहिँ हामीलाई डाक्टर गोपाल गुरुङज्यूले, उहाँ हामी सामु त हुनुहुन्न, तर पनि हामीलाई उहाँले कहिले पनि युगले पनि नभुल्ने त्यो दर्शन सिद्धान्त दिएर जानुभएको छ। त्यो दर्शन र सिद्धान्तमा हामी सबै एकबद्धता भएर अगाडि बढ्दाखेरि हामीले मुक्ति पनि पाउँछौँ। हाम्रो भावी सन्ततिहरूले भविष्यमा त्यो तपाईँको हरभर जीवन पनि बाँच्न पाउँछ। त्यो भएको कारणले गर्दाखेरि सबै साथीहरू मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध हुनुपर्छ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले हाम्रो डाक्टर गोपाल गुरुङज्यूले नै लेख्नुभएको किताबहरू छ, त्यो किताबहरू पनि अध्ययन गर्नुहोस् र पुरानो साथीहरूले आफूसँग आफूले जानेको कुराहरू आफ्नो छिमेकीहरूलाई भन्नुहोस्। र साथै हाम्रो टाइम धेरै छैन, टाइम पनि गइसक्यो, म धेरै कुराहरू भूमिका बाँध्न चाहन्न। र यसै गरी पुनः यो तपाईँको 30औँ मूलबासी दिवसको अवसरमा यहाँहरूलाई यहाँहरूको जीवन सुख, शान्ति, समृद्धि, सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दै 30औँ मूलबासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय मङ्गोल, जय मूलबासी।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
नमस्कार, म सुजाता थाङ्नी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा।